1814 जेठ 19 गते किर्तिपुर हान्न जानु, उहाँ 5000 सेना तयार गरेर लड्न बसेका छन्, त्यो ठाउँमा 1200 लिएर जानु भनेको उनीहरू पोजिसन लिएर आक्रमण गर्न जानु भनेको गलत थियो। र त्यो अहिले आक्रमण गर्नु हुँदैन, युद्ध जितिँदैन, तर आफ्नो सेनाको मनोबल कमजोर पार्न खोजेको, राजाको आज्ञा पालना नगरेको आदि इत्यादि अत्तो समेत थाप्न थालेर पृथ्वीनारायणले आजै हमला गर्नुपर्छ, कालु पाँडेले गर्दा ढिलो भइसक्यो, जसले गर्दा हामी हार्न सक्छौँ भन्ने अनेक अत्तो थापेपछि कालु पाँडे एउटा वफादार सेनापतिको रूपमा अगाडि गएका थिए। युद्ध सेनाले लड्ने हो, सेनापतिले सञ्चालन गर्ने हो, तर सेनापतिको पनि सेनापति राजा भएको हुनाले राजाको आदेश त्यति बेला प्रधान सेनापतिले पालन गर्नु पर्यो र काजी कालु पाँडे त्यस लडाईँमा नेतृत्व गरेर सरिक भए। त्यो यति गलत थियो, काजी कालु पाँडे त काटिए नै र काजी कालु पाँडे काटिए, पृथ्वीनारायण शाह गिरफ्तार भए। पृथ्वीनारायण शाहलाई राजा मार्नु हुँदैन भन्ने मान्यता अनुसार उसलाई नमारेर राखेका ठाउँबाट जोगीको भेष धारण गरेर पृथ्वीनारायण शाह त्यहाँबाट भागे। जे होस्, यसरी त्यो एउटा महत्त्वपूर्ण धक्का एकीकरणको अभियानले खाएको थियो र सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ मनोवैज्ञानिक हिसाबले धक्का खाएर काजी कालु पाँडे जस्ता सेनापति अथवा त्यस बेलाको भन्ने हो भने प्रधानमन्त्री गुमाएको थियो। त्यो साह्रै ठुलो एकीकरणको अभियानमा साह्रै ठुलो क्षति भएको थियो, नोक्सानी भएको थियो। दामोदर पाण्डेका पुर्खाहरू पनि वीरता र बुद्धिमत्ताको इतिहास बोकेका थिए। त्यो इतिहासतिर म अहिले जान चाहन्न। र उनका कान्छा छोरा दामोदर पाण्डे, उनको वीरता, उनले अहिले पनि सिक्किमका जनता टिस्टा किनारमा भन्ने हो भने अहिले पनि दामोदर पाण्डेले, हामी इतिहासको गौरवको कुरा गर्छौँ, हामीले टिस्टामा गएर खुँडा पखालेको त्यो इतिहासमा गर्व गर्छौँ, तर त्यो खुँडा पखाल्ने नेतृत्व गर्ने अरू कोही नभएर काजी कालु पाण्डेका कान्छा छोरा दामोदर पाण्डे थिए, जसले 9वटा किल्ला बनाएर त्यहाँ लडाईँको नेतृत्व गरेका थिए र टिस्टा नदीसम्म नेपालको सिमाना पूर्वमा पुर्याएका थिए। कहिले कहिले शासकहरू मूर्ख हुन्छन्, राजाहरू पनि कहिले कहिले मूर्ख हुन्छन्। पछि दामोदर पाण्डे थापाथली छेउमा काटिनु पर्यो, काटेर मारिनु पर्यो। तर दामोदर पाण्डे सम्झिँदाखेरि म झन्डै झन्डै उसलाई सम्झिन चाहन्छु, यो सुकरातलाई। 2600 वर्ष अगाडि ग्रिसमा सुकरात भन्ने एउटा दार्शनिक थिए, सत्य निष्ठामा अड्नुपर्छ भन्ने मान्छे। उनलाई मृत्युदण्ड हुने भयो अनि उनका शिष्यहरूले त्यहाँका शासकहरूसँग साँठगाँठ गरेर उनलाई भाग्ने प्रबन्ध मिलाए। ढोकामा घोडा तयार हुन्छ, पाले पहरा निदाए जस्तो गर्छ, सुकरात गएर घोडा चढेर भाग्नुपर्छ त्यहाँबाट। तर सुकरातले भने म भाग्दैन, सत्य भाग्दैन, सत्य भन्ने मात्रै कुरा होइन, सत्य डटेर अमल गर्ने कुरा हो, त्यसकारण सुकरात भाग्दैन, विषको प्याला पिउँछ। त्यो भने दामोदर पाण्डे गिरफ्तार भएपछि दुईजना गिरफ्तार भएर मारिन लागेका मध्ये भाग्ने मौका उनीहरूलाई मिलेको थियो। भाग्ने मौका मिल्दा अर्को एकजनालाई तिमी भाग, म भाग्दिनँ भनेर दामोदर पाण्डे, म एउटा जर्नेल हुँ, म सेनापति हुँ र पीठ फर्काएर भाग्ने चलन छैन हाम्रो, त्यो भनेर उनी काटिन तयार भए, भाग्न तयार भएनन् दामोदर पाण्डे, उनी थापाथलीमा काटिए। यसरी पाण्डेहरू राजा थिएनन्, पाण्डेहरू काजी थिए, सेनापति थिए, लड्थे देशका लागि, शासन गर्दैन थिए, लडेर जमिन एकीकरण गर्थे। एकीकरणको राज्य शिरपेच अर्कैले लाउँथ्यो, शिरपेच लगाइदिने यिनीहरू हुन्थे, गर्दनमा तरबार यिनीहरूको पर्थ्यो। तर प्राय के छ भने ठुलाको चर्चा हुने, सानाको चर्चा नहुने, जो लड्छ त्यसको चर्चा हुने, जो पछाडि छ उसको चर्चा हुने, जो लड्छ त्यसको चर्चा नहुने, त्यस खालको चलन हुन्छ। र नेपालको एकीकरण कसै कसैले भन्नेको सुन्ने गरिन्छ, मेरा पुर्खाले आर्ज्याको भन्ने सुन्ने गरिन्छ। कसै एकजना व्यक्ति एउटा परिवारका पुर्खाले आर्ज्याको होइन, कहीँ पाँडेहरू काटिएका होलान्, कहीँ के काटिएका होलान्, कहीँ बस्नेत काटिएका होलान्, कहीँ थापा काटिएका होलान्, कहीँ मगर काटिएका होलान्, कहीँ बाहुन काटिएका होलान्, कहीँ छेत्री, कहीँ नेवार काटिएका होलान्, कहीँ के काटिएका होलान्, अनेक इतिहास होला। तर ती अगाडि गएर लड्नेहरूको त काजी कालु पाण्डेको समाधि स्थल यहाँ किन छ भने उनी काजी थिए, उनी सेनापति थिए, त्यसकारण यहाँ छ। उनीसँगै मरेका अरू सिपाहीहरूको त तै पनि छैन नि। को को थिए त्यहाँ? ती मारिएका 1200 को थिए? तिनको त समाधि स्थल छैन त। अर्थात् मेरा मात्रै पुर्खाले गरे भन्ने, हाम्रा पुर्खाले आर्ज्याको भन्ने जुन भन्ने गरिएको छ त्यो गलत कुरा हो। मेरा पुर्खाले आर्ज्याको होइन कि हामी नेपालीहरूका पुर्खाले आर्ज्याको मुलुक हो यो। सबै जनता लडेर, जनताका छोराछोरी लडेर। हिजो मैले देखेँ 300-400 मान्छे सडकमा छन्, 2000-2500 पुलिस छ, ढाल बोकेर पुलिस छेकिएर बसिया छ, अगाडिबाट ढुङ्गा हानेका छन्, 15 जनाले ढुङ्गा हान्छ, 150 पुलिस लुकेर बस्छ, किनभने लाठी चलाउने उसलाई आदेश छैन, टियर ग्यास हान्ने आदेश छैन, केही गर्ने पनि आदेश छैन। फोहोरा फ्याँक्ने, पानीको फोहोरा जान्छ त्यहाँ, ट्याङ्की जान्छ, त्यो ट्याङ्कर, त्यो ढुङ्गा हान्न थालेपछि ब्याग गियर लगाएर पछि सर्दै भाग्छ, त्यो हान्न सक्दैन, किनभने कोही घाइते भयो भने त्यो ट्याङ्कर चलाउनेको जागिर जान सक्छ। पुलिसहरू घाइते भएका छन्। मैले आज बिहान गृहमन्त्रीजीलाई भने, तपाईँ पुलिस सडकमा किन पठाउनुहुन्छ? सत्ताधारी गुटले, शासकहरूले नै, सरकारवालाहरूले नै सडकमा ढुङ्गा हान्न मान्छे पठाएका छन्। या कत्रो मेहनतले, कत्रो लगन साथ, कत्रो आदर सम्मानका साथ बनाएको छ। त्यस्तै गरेर बाटाहरू कत्रो आदर, कत्रो दुःखका साथ, कत्रो मेहनतका साथ, कति खर्चमा बनाइएका छन् बाटाहरू, ती बाटा भत्काएको छ। तपाईहरूले देख्नुभयो होला बाटा भत्काएको। क्रान्तिकारीहरू, सरकारमा हुने क्रान्तिकारीहरू बाटा बनाउनु पर्ने ठाउँमा बाटाका बजेट काट्ने, निर्माणका बजेट काट्ने, अरू बजेट काट्ने अनि बाटा भत्काउने। कोही छैन यो देशमा त्यो नभत्काउने भन्ने। कस्तो सरकार हो त्यो? बाटा भत्काएका छन् ड्याङ ड्याङ, ती नभत्काउनु भन्ने कोही छैन। अनि ढुङ्गा हानेका छन्, इँटा हानेका छन्, तोडफोड गरेका छन्, नगर भन्ने कोही छैन। प्रहरी छ, कुटाइ खाएर भागेका छ। तपाईँहरूले टिभी खोलेर हेर्नुहोस्, कान्तिपुरले दिएका फोटाहरू, यसो लाइभ फोटाहरू हेर्नुभयो भने थाहा पाउनुहुन्छ। 25 जना मान्छेले ढुङ्गा हानेको छ, 150 पुलिस ढाल यसो गरेर पछाडि पछाडि सर्दै भागेको छ।
अब लाठी चार्ज गर्ने पनि अधिकार छैन, केही गर्ने, यता खुट्टा भाँचिसक्यो, उता हात भाँचिसक्यो, उता टाउका फुटाइसक्यो, के गर्ने? अनि भाग्न परेन। अनि एक थरीले प्रहरी पठाउँछ सडकमा, केही पनि नगर्नु भनेर भत्काइरहन्। यहाँ भत्काइराखेको छ हजुर, भत्काउनु देऊ। ढुङ्गा हानिराखेको छ हजुर, हान्न देऊ। मैले गृहमन्त्रीलाई सोधेँ, के आदेश थियो? काँचो ढुङ्गा मात्रै हान्न पाउने आदेश थियो? पकाएको इँटा मात्रै हान्न पाउने आदेश थियो? के के आदेश थियो? उहाँहरू देशप्रति जिम्मेवार भइराख्नु भएको छैन। सरकारमा बस्ने, तमासा गर्ने, एमसीसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आएर आफू चुप लागेर बस्ने मूर्ति चाहिँ अर्को पछाडिकोलाई नारा लगाऊ नारा लगाऊ भन्ने, यताकोलाई उठ उठ भन्ने, यताकोलाई बस बस भन्ने, एक थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सडकमा आऊ, सदनमा आऊ भन्ने। सरकारमा पनि आफै हुने, सडकमा पनि आफै हुने, सदनमा पनि आफै हुने, एमसीसी आफै सही गर्ने, एमसीसी आफै टेबल गर्ने, सही गर्नेलाई टेबल गर्नेलाई सडकमा उत्रिएकाहरूले कतै केही बोलेको तपाईँहरू सुन्नुभएको छ, केही भनेको सुन्नुभएको छ? केही भन्दैन, केही पनि भन्दैन। एमसीसी सिग्नेचर गर्नेलाई केही पनि भन्दैन। आज बिहान म सुन्दै थिएँ, एउटा ग्यालेक्सी भन्ने टेलिभिजन रहेछ, त्यसको भनेर ग्यालेक्सीमा यो देशमा सञ्चारमा सदैछन् कि पागल के हो त्यसो बाटा आउँदा आउँदै त्यसलाई हान न, ठोक न, त्यसको टाउको फुटाउ न, किन सडकमा? सजिलो उपाय बताउँदै थिए त्यहाँ। सरकार यस्तो छ, भत्काइराखेको छ। आज जनताका छोराछोरीहरू, प्रहरी हिजो किन पिटिए त्यसरी? मैले अघि गृहमन्त्रीलाई सोधेँ, कतिजना प्रहरी घाइते छ? प्रहरीको टाउको त मितको टाउको बेलैसरी भन्थे, प्रहरीको टाउको बेलैसरी ढुङ्गा हान्दै हुन्छ ड्याम ड्याम ती, यस्तो पनि हुन्छ। अनि लखेटिनु पर्ने, भाग्नु पर्ने, कुटाइ खानुपर्ने, भत्काउँदैछन्, केही भन्न नपाइने, केही गर्न नपाइने, गिरफ्तार गर्न नपाइने, भत्काएको कुनै मुद्दा नलाग्ने, चार्ज नलाग्ने, कसलाई लाग्ने? यो सत्तासीन गुटको दोहोरो तेह्रो अनेक प्रकारको गलत नीति। हामी यस्तोमा अल्मलिनु हुँदैन। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी शान्तिको पक्षमा, देश विकासको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, हाम्रा पूर्वजहरूले देखाएको वीरताको तर सही बाटोमा आज सडक भत्काउनेहरूलाई वीरता हुँदैन। डेमोक्रेसी ल्याइदिएछ छ, हामी जेल बसेर डेमोक्रेसी ल्यायौँ, हामीले कुटाइ खाएर डेमोक्रेसी, गोली खाएर डेमोक्रेसी ल्याउने, अनि अहिले आएर बाटो भत्काएर क्रान्तिकारी हुने, अनेरा सोभियो क्रान्तिकारी। क्रान्तिकारी के गरेर भने बाटो भत्काएर। यो क्रान्तिकारिता क्रान्तिकारिता होइन। सत्तामा बसेका छन्, सरकारमा बसेका छन्, जे भने पनि भएको छ, सञ्चार माध्यम उनीहरूको छ। हामी हाम्रो इतिहासको गौरवलाई मर्न दिँदैनौँ र हाम्रा अझ यसलाई उजिल्याएर अगाडि हाम्रो देश स्वाधीनको रक्षा गर्छौँ, बोलीको रक्षा गर्छौँ। यसै कारण आज हामी यहाँ एउटा सङ्कल्पका लागि, सङ्कल्पको नवीकरणका लागि यहाँ भेला भएका छौँ। हामी फेरि अर्को साल पनि यस ठाउँमा भेट्नेछौँ। मलाई लाग्छ अर्को साल अझ भव्य ढङ्गले भेट्नेछौँ। कोभिड यस बिचमा समाप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। वर्षको अर्को साल कोभिड नभएर हामीले मुखमा सायद मास्क लगाउनु नपर्ला।
हिसाबले भेटघाट हुन सक्ला भन्ने मैले विश्वास गरेको छु र अलिक ठुलो सङ्ख्यामा पनि हामी सायद पाल टाँगेरै कार्यक्रमहरू गर्न सक्नेछौँ भन्ने मलाई लाग्छ। म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले इतिहासको गौरवलाई स्मरण गर्नुभएको छ। इतिहासको गौरवको स्मरण भनेको सुन्दर भविष्य निर्माणको सङ्कल्प पनि हो। धन्यवाद भन्न चाहन्छु।